वर्षौँदेखि बन्द अवस्थामा रहेको हेटौँडा कपडा उद्योगमा पुराना मेसिन र तानको मर्मतपछि सफल परीक्षण उत्पादन सुरु गरिएको छ। सरकारले उद्योग पुनः सञ्चालनमा ल्याउने निर्णय गरेसँगै उद्योगलाई फेरि चलायमान बनाउने प्रयासले अहिले महत्त्वपूर्ण चरण पार गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहका निजी सचिव प्रदीप परियारका अनुसार आज शनिबार हेटौँडा कपडा उद्योगमा पुराना मेसिन तथा कपडा बुन्ने तान सञ्चालन गरेर परीक्षण उत्पादन सुरु गरिएको हो। लामो समयदेखि थन्किएर रहेका मेसिनलाई मर्मत सम्भार गरी सञ्चालनमा ल्याइएको हो। उद्योगमा नेपाली सेनाको नेतृत्वमा बिजुली प्रणाली, भौतिक संरचना तथा पुराना मेसिनहरूको मर्मतको काम अघि बढाइएको थियो। मेसिन सञ्चालनमा आएपछि लामो समयदेखि सुनसान रहेको उद्योग परिसरमा फेरि कपडा बुन्ने तानको खटखट आवाज सुनिन थालेको छ। प्रदीप परियारले सामाजिक सञ्जाल मार्फत तान सञ्चालन भएको भिडियो सार्वजनिक गर्दै उद्योग पुनः सञ्चालनका लागि लामो समयदेखि भइरहेको प्रयास अहिले परीक्षण उत्पादनको चरणमा पुगेको जानकारी दिएका छन्। उनका अनुसार नेपाली सेनाका जर्नेलको नेतृत्वमा उद्योगभित्र रहेका पुराना मेसिन तथा तानहरूको मर्मत गरी सञ्चालनमा ल्याइएको हो। तर हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्नु त्यति सहज भने थिएन। वर्षौँदेखि बन्द रहँदा उद्योगका मेसिन, विद्युत प्रणाली तथा भौतिक संरचना जीर्ण अवस्थामा पुगेका थिए। उद्योगभित्र सरसफाइदेखि विद्युत प्रणाली मर्मत र मेसिन परीक्षणसम्मका विभिन्न काम गर्नुपर्ने अवस्था थियो। पछिल्लो समय उद्योग परिसरको सरसफाई, विद्युत प्रणालीको मर्मत तथा पुराना मेसिनहरूको परीक्षणलाई तीव्रता दिएको थियो। यसअघि उद्योग सञ्चालन सम्बन्धी अध्ययन कार्यदलले पनि तत्काल परीक्षण उत्पादन सुरु गर्ने र परीक्षणको परिणामका आधारमा दीर्घकालीन रूपमा उद्योगलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने खाका सरकारलाई बुझाएको थियो। त्यसै अनुसार अहिले पहिलो चरणमा परीक्षण उत्पादन सुरु गरिएको हो। सरकारले हेटौँडा कपडा उद्योगलाई पुनः सञ्चालनमा ल्याउने निर्णय असार 18 गते गरेको थियो। त्यसपछि उद्योग सञ्चालनको तयारीलाई अगाडि बढाउँदै परीक्षण उत्पादनको काम सुरु गरिएको हो। उद्योग मन्त्री गौरी कुमारी यादवले पनि रुग्ण उद्योग मध्ये हेटौँडा कपडा उद्योगलाई प्राथमिकतामा राखेर सञ्चालनमा ल्याउने बताएकी थिइन्। सरकारको योजना हेटौँडा कपडा उद्योगमा मात्र सीमित छैन। कपडा उद्योगसँगै बुटवल धागो कारखाना र कपास खेतीलाई समेत अघि बढाउने योजना सरकारले अघि सारेको छ। यदि यो योजना सफलतापूर्वक कार्यान्वयन हुन सकेमा नेपालमै कपास उत्पादनदेखि धागो उत्पादन र कपडा उत्पादनसम्मको प्रक्रिया विकास गर्न सकिने अपेक्षा गरिएको छ। हेटौँडा कपडा उद्योग सञ्चालनमा आएमा लामो समयदेखि बन्द रहेको एउटा सरकारी उद्योग पुनः सञ्चालनमा आउने मात्र होइन, रोजगारी सिर्जना, स्वदेशी उत्पादन वृद्धि र आयात प्रतिस्थापनामा समेत योगदान पुग्न सक्ने अपेक्षा गरिएको छ। तर अहिले सुरु भएको उत्पादन परीक्षण उत्पादन मात्र भएकोले उद्योगलाई दीर्घकालीन रूपमा दिगो र पूर्ण क्षमतामा सञ्चालन गर्नु सरकारका लागि मुख्य चुनौती बन्ने देखिन्छ। पुराना मेसिनलाई कति प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ, उद्योगलाई आवश्यक कच्चा पदार्थ नियमित रूपमा उपलब्ध हुन्छ कि हुँदैन, उत्पादन लागत प्रतिस्पर्धी बनाउन सकिन्छ कि सकिँदैन, बजारमा उत्पादित कपडाको माग कस्तो हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा उद्योगलाई निरन्तर सञ्चालन गर्न आवश्यक आर्थिक तथा व्यवस्थापकीय स्रोत कसरी सुनिश्चित गरिन्छ? यी प्रश्नको जवाफ आगामी दिनमा खोज्नुपर्नेछ। अहिलेका लागि भने वर्षौंदेखि बन्द रहेको हेटौँडा कपडा उद्योगमा पुराना तान फेरि चल्नु आफैमा एउटा महत्त्वपूर्ण सुरुवात बनेको छ। कुनै समय ठूलो संख्यामा नेपालीलाई रोजगारी दिएको यो उद्योग पुनः नियमित रूपमा सञ्चालनमा आएमा सरकारी स्वामित्वका बन्द तथा रुग्ण उद्योगलाई पुनर्जीवन दिन सकिन्छ भन्ने सन्देश समेत जान सक्छ। तर परीक्षण उत्पादनबाट पूर्ण क्षमताको नियमित उत्पादनसम्म पुग्ने यात्रा अझै बाँकी छ। अबको मुख्य प्रश्न हो, हेटौँडा कपडा उद्योगमा चलेको यो पुरानो तानको आवाज परीक्षण उत्पादनमै सीमित हुन्छ कि वास्तवमै नियमित उत्पादनको नयाँ युग सुरु हुन्छ?
सरकारले आगामी दिनमा उद्योगको उत्पादन क्षमता, लागत, बजार र व्यवस्थापनलाई कसरी अगाडि बढाउँछ भन्ने कुराले यसको भविष्य निर्धारण गर्नेछ। हेटौँडा कपडा उद्योगको परीक्षण उत्पादनसँगै लामो समयदेखि बन्द रहेका अन्य सरकारी उद्योगलाई पनि पुनः सञ्चालनमा ल्याउने बहस फेरि सुरु भएको छ। अब तपाईँको विचार के छ? वर्षौँदेखि बन्द रहेको हेटौँडा कपडा उद्योगलाई सरकारले पूर्ण क्षमतामा सञ्चालन गर्नुपर्छ कि पर्दैन? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। यस्तै महत्त्वपूर्ण र ताजा समाचारका लागि हाम्रो च्यानल 8848 अनलाइन अपडेट्सलाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक गर्नुहोस् र यो जानकारी आफ्ना साथीभाइ तथा आफन्तसम्म सेयर गर्न नभुल्नुहोस्। हस्त, धन्यवाद, नमस्कार।